आईसीसी U19 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल र अफगानिस्तान बीचको निर्णायक खेल रद्द भएको छ। नेपाल क्रिकेट संघ क्यानले खेल बिहान तल्लो मूलपानी क्रिकेट रङ्गशालामा 9:30 बजे सुरु हुने जनाएको थियो, तर 2 बजिसक्दा पनि सुरु हुन नसकेपछि खेल रद्द गरिएको हो। यो सँगै अफगानिस्तानले जिम्बाब्वे र नामिबियाले संयुक्त रूपमा आयोजना गर्ने विश्वकप 2026मा स्थान बनाएको छ। शुक्रबार रातिदेखि नै काठमाडौँका अधिकांश स्थानमा वर्षा भएको थियो। मैदानको आउटफिल्ड भिजेको कारण टस र खेल हुन ढिला भएको थियो, तर पछिल्लो 4 घण्टादेखि मूलपानीमा वर्षा भएको थियो। मैदानको कभर पनि हटाएको थियो। बाउन्ड्री लाइन मिलाउने काम भइरहेको थियो, तर भिजेको आउटफिल्ड सुकाउने भने क्यानका ग्राउन्ड स्टाफलाई निकै गाह्रो पर्यो। सुपर सापर एउटा मात्रै हुँदा ग्राउन्ड स्टाफले कपडा, स्पोन्ज र जुटका बोरा प्रयोग गरेर आउटफिल्डमा जमेका पानी हटाउने प्रयास गरेका थिए। त्यहाँ पनि आउटफिल्डका केही भागमा पानी रहेको कारण खेल अनिश्चित बनेको थियो। अम्पायरले 1:30 बजे मैदान निरीक्षण गरेर फर्किएका थिए। 2 बजे पुनः निरीक्षण गरेपछि खेल नहुने पक्का गरेका हुन्। नेपाललाई यो खेल जित्नै पर्ने दबाब थियो। समान 6 अङ्क रहे पनि अफगानिस्तान नेट रन रेटमा नेपालभन्दा अगाडि थियो। यो खेल रद्द भएका दुवै टोलीले अङ्क बाँडेका छन्। नेट रन रेटमा अगाडि भएका कारण 7 अङ्कसहित अफगानिस्तान विश्वकप 2026मा छनौट हुन सफल भएको हो। समान 7 अङ्क रहे पनि नेपाल यसपल्ट अभागी साबित भएको छ।